हेलो अनि नमस्ते सबैजनालाई। यति बेला भने म घुमघाममा रहेको छु। घुमघाम कहाँ हो भन्ने कुरा चाहिँ तपाईँहरूले आफै बुझ्न सक्नुहुनेछ अनि ठाउँहरू चिन्नु होला है। अब कुन ठाउँमा छु भन्ने कुरा चाहिँ तपाईँहरू आफै बुझिदिनु होला कहाँनिर भन्ने कुरा। अनि यताको ठाउँ चाहिँ ठाउँ यस्तो रहेको छ, कहाँ हो यो आफैले बुझ्नु। म चाहिँ यता रहेको छु अनि घुमघामको लागि चाहिँ जाँदैछु भने यस्तो बन्दै रहेछ है, के बन्दैछ यो थाहा भएन, यस्तो बन्दै रहेछ। जोडेर जानु होला है त, माया गर्दै जानु होला। यस्तो ठाउँमा छु म है, घुम्नको लागि कहाँ हो भन्ने कुरा आफैले अनुमान गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ कहाँ हो भन्ने कुरा चाहिँ आफैले अनुमान गर्नुहोस् र भन्नुहोस् मलाई। अगाडि त्यहाँ हाइवे रहेको छ यता भने यस्तो छ है यहाँनिरको के मेन रोड। अनि यो मूर्ति शालिग चाहिँ कसको भन्ने कुरा चाहिँ छुट्याउन सक्नुभयो होला होइन। अनि यतातिर चाहिँ यो इभी भ्यानहरू टक्क यहाँनिर, अनि गाडीहरू हाइवेमै छु म, कहाँनिर होला आफैले चाहिँ भन्न सक्नुहुनेछ, कमेन्टमा भन्नु होला है म कहाँनिर छु। अति रमाइलो ठाउँतिर छु है म चाहिँ यहाँनिर। हेलो दाइ, ल देख्न सक्नुहुनेछ है म कहाँनिर छु भन्ने कुरा। म चाहिँ अब यति बेला साँझको बेला छ, गर्मी छैन र घुम्न निस्किरहेको छु। अनि यस्तो रमाइलो ठाउँमा छु, तर यहाँको लागि चाहिँ रमाइलो नहोला, तर हाम्रो लागि चाहिँ रमाइलो छ, दामी छ ठाउँ। यहाँनिर बस पार्कहरू छ, टिकट काउन्टरहरू छ, यहाँनिर यस्तो सेवा पनि छ यहाँनिर।
दू गो काचा मनी लिखले बानी रउआ।
ए यहाँनिर यस्तो पनि छ, देख्न सक्नुहुनेछ।
किलो में ज्यादा लिखले बानी आ निचला में फेन से 22 किलो रहे तो 21 किलो लिखले बानी, 20 किलो ही भय 18 20 20 आ 12 रउआ हो गए।
आँपहरू छ यहाँनिर।
बताओ तो कितना हो गया? 20 किलो 18 किलो।
ल फेरि कुरा गर्दै गरौँला। यहाँनिर यस्तो चोकमा छु म, यहाँनिर यस्तो छ, यहाँनिर म जहाँ छु सबै भ्लगमा आउँछ है भिडियोहरू चाहिँ। जस म यो ठाउँमा पहिलोपटक आएको छु र पहिलोपटक आए पनि यो ठाउँमा दिउँसोमा चाहिँ गर्मी छ है साथीहरू, गाह्रै छ, दिउँसोमा चाहिँ गाह्रै छ। तर साँझको बेला यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ यो यस्तो चल्छ कि सानो रिक्साहरू, अटोहरू होइन, अटो पनि अलिक भिन्न खालको अटोहरू चल्ने रहेछ। अनि त्यो चाहिँ यति सस्तो, तपाईँ यहाँबाट लगभग 5 मिनटको बाटोमा जानु भने 10 रुपियाँ क्या, यति सस्तोमा लगिदिने है। अनि ठाउँ राम्रो घुम्नलाई, तर भिडभाड त छ, तर यहाँको हावापानी परिवेश जे छ जस्तो छ त्यो आफ्नो ठाउँमा छ। तर हामीहरू बाहिरबाट घुम्न आउनेहरूको लागि चाहिँ यो ठाउँ यस्तो सुपर। यहाँनिर सबै इभी भ्यानहरू छ। नेपालको चाहिँ नि कुन कुन ठाउँमा जानु पर्यो तपाईँहरू, हर ठाउँको लागि यहाँ इभी भ्यानहरू लाग्ने रहेछ, माइक्रो लाग्ने रहेछ, अनि ठुलो बसहरू नै लाग्छ यहाँनिर होइन। यस्तो अटोहरू पनि चल्छ, ऊ भरेर गयो होइन, त्यो अटो लाग्छ, त्यसले जम्मा 10 रुपियाँ लिन्छ। तपाईँको 5 मिनट 10 मिनटको बाटोसम्म गयो भने पनि जम्मा 10 रुपियाँ लिइदिने क्या। म एकछिन अगाडि गएको थिएँ होइन, यस आमामामा हाम्रो लागि अलिकति टाढा, तर घुम्नको लागि यस्तो पर्फेक्ट ठाउँ। अब भने म यहाँ दारी काट्ने ठाउँमा आएको छु। यहाँको दाइ चाहिँ खोइ कता बाहिरतिर निस्किरहेको छ होइन, त्यो दाइ आइसके पछाडि अनि म चाहिँ टक्क काट्छु, मेरो दारीहरू बनाउँछु होइन। यस्तो रमाइलो ठाउँ चाहिँ यहाँ कलैया वीरगन्ज काठमाडौँको यहाँ भर्खर भ्यान पनि लागिरहेछ, यो भर्खर काठमाडौँबाट आएको होला सायद। अनि एकछिन अगाडि चाहिँ फेरि केही समय पछाडि फेरि जाने हो भन्दैछ।
यो यहाँबाट चाहिँ बस पार्क जाने बाटो हो टक्क होइन। अनि यहाँनिर चाहिँ हाम्रो पसल छ। अनि जस एउटा रमाइलो क्या, जोड्दै जानु होला। फाइनली साथीहरू, म चाहिँ आजको घुमघामलाई चाहिँ यहीँ बिट मार्दै यति बेला चाहिँ म एउटा रुममा आइपुगेको छु। अनि आज यहाँनिर बस्ने निदो गरियो र यो रुममा आइयो। अनि यही रुममै बस्ने निदो गरिसकेपछि अनि आजको भ्लगलाई चाहिँ लगभग लगभग यति नै गर्ने निर्णय पनि गरियो है। अनि भोलि अथवा पर्सि यहाँबाट फेरि म जुन गन्तव्यमा पुग्छु नि त्यो गन्तव्यसम्मको फेरि अर्को भिडियो पक्का आउनेछ तपाईँहरूको माझमा। यो भिडियोलाई चाहिँ माया गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ यति नै गरौँ। बाबा है, जय नेपाल।